वैदिक सनातन संस्कृतिमा माघे संक्रान्तिको विशेष महत्त्व छ। यो ऋतुचक्रका हिसाबदेखि कालगणनासम्म महत्त्वपूर्ण पर्व हो। ज्योतिष शास्त्र अनुसार सौर्य मासको हिसाबले माघे संक्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर संक्रान्ति भनिन्छ। सामान्यतया सूर्यले सबै राशिलाई प्रभावित गरे तापनि सूर्यको कर्कट राशि साउने संक्रान्ति र मकर राशि माघे संक्रान्ति प्रवेशलाई धार्मिक दृष्टिले पनि महत्त्वपूर्ण मानिन्छ। यो दिनदेखि सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धतर्फ प्रवेश गर्ने भएकाले दिन लामो र रात छोटो हुँदै जाने विश्वास गरिन्छ। वैदिक मतानुसार सूर्यबाट उछिटिएको एउटा टुक्रा नै पृथ्वी हो। त्यसैले सूर्य र ग्रहमण्डलसँग पृथ्वीको विशेष सम्बन्ध रहन्छ र पृथ्वीवासीको पनि। वैदिक संस्कृतिमा माघे संक्रान्तिको दिनदेखि सूर्य उत्तरायण हुने हुँदा यो पर्वको स्रोत वैदिक कालसम्म पुगेको मानिन्छ। प्रकृति र ग्रहमण्डलसँग निकट सम्बन्ध बनाएर जीवनचर्या बिताउने वैदिक हिन्दू संस्कारले हरेक पर्वलाई धार्मिक मान्यता दिएको छ र यसलाई मान्नेहरूले वाञ्छित फल पनि पाउने धारणा प्रबल छ। त्यसैले माघ 1 गते मुलुकभर विभिन्न नदी, दोभान तथा त्रिवेणीमा स्नान र देव मन्दिरमा पूजापाठ गर्नुका साथै घिउ, चाकु, तिलको लड्डु र तरुल खाई माघे संक्रान्ति मनाइन्छ। यसबाट मानव स्वास्थ्य कायम राख्न पनि सहयोग पुग्छ। माघे संक्रान्तिका दिन खाइने परम्परागत खाद्य पदार्थले हाम्रो शरीरलाई आवश्यक पर्ने प्रोटिन, कार्बोहाइड्रेट र क्याल्सियम लगायत पौष्टिक तत्त्व प्राप्त हुने र तिनले सम्भावित रोगसँग लड्ने क्षमता प्रदान गर्ने आयुर्वेद र आधुनिक चिकित्सा शास्त्रमा पनि उल्लेख गरिएको छ। शिशिर ऋतुमा पर्ने यो माघ संक्रान्तिमा शरीर शुद्ध गरी घिउ, चाकु, तिल र खिचडी खानाले शरीरमा गर्मीको मात्रा बढी तागत दिने तथा मांस हाली पकाइएको तेल शरीरमा घस्दा चिसोबाट मुक्त भई शरीरका छाला सम्बन्धी अन्य रोग नाश हुने विश्वास गरिन्छ। यो विश्वास मात्रै होइन, व्यवहारमै पनि उतारिन्छ। माघे संक्रान्ति विभिन्न जात र समुदायले अलग अलग किसिमले मनाउँछन्। विशेष गरी थारू समुदायका लागि माघे संक्रान्ति अर्थात् माघी विशेष रहन्छ। त्यस्तै मगर समुदायले पनि यो पर्व धुमधामसँग मनाउँछन्। थारू समुदायमा यो पर्व माघी बडो उत्साहका साथ मनाइन्छ। यस दिन यस समुदायमा मासको दाल र चामल मिसाईको खिचडी खाने चलन छ। यो दिन सरकारले राष्ट्रिय बिदाको घोषणा गरेको छ। माघीसँगै थारूहरूको नयाँ वर्ष सुरु हुन्छ। माघे संक्रान्ति मगर जातिको पनि प्रमुख चाड हो। माघे संक्रान्तिलाई मगरहरूको राष्ट्रिय पर्वका रूपमा मान्यता दिइएको छ। मगर समुदायले यो दिन तारो हान्ने खेल अत्याधिक प्रचलन छ। यस पर्वमा मगरहरूले धुमधाम साथ चेलीबेटी र पितृहरूको 3 दिनसम्म पूजा गर्दछन्। वन तरुल बिना मगरहरूको संक्रान्ति अधुरो हुने भएकाले उनीहरू संक्रान्ति अघि नै जङ्गलबाट वन तरुल खनेर ल्याउने र संक्रान्तिको अघिल्लो दिन पकाउँछन्। घरमा पुरुषहरूले धनुषकाँडले तारो हान्दै पर्वमा रौनक थप्छन्। उनीहरूले काठको फ्ल्यागमा अङ्गारले गोलो चिन्ह लगाई निशाना लगाउँदै तारो हान्छन्। तारोमा निशाना लगाउने व्यक्तिलाई सम्मानका साथ तितेपाती लगाएर काँधमा बोकेर गाउँ डुलाइन्छ र खानेकुरा खान दिइन्छ। लड्डु तथा घिउ चाकु संक्रान्ति पनि भनिने यस पर्वलाई नेवारी भाषामा भने घिउ चाकु सलो भनिन्छ। यस पर्वमा प्रसिद्ध देवघाट, बराक्षेत्र, रिडी, पनौती, दोलालघाट, कन्काई, भारतका प्रयाग र गंगासागर लगायतका नदी तथा त्रिवेणीमा मकर स्नान, दान, श्रद्धा लगायतका कार्य गर्नेहरूको ठूलो भिड लाग्दछ। भविष्य पुराण, विष्णु वचन तथा धर्मसिन्धु नामक ग्रन्थमा यो दिन स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भाँडो र मकलसहितको सिधादान गरेमा विशेष फल प्राप्त हुने र उक्त पदार्थ आफूले खाएमा शरीर पोसिलो हुनाका साथै निरोगी होइने उल्लेख छ। यसै दिन भक्तपुरको टौमढी टोलमा तिल माधव नारायणको मन्दिरमा मेला लाग्ने र दीपशङ्कर बुद्धको पूजा गर्ने गरिन्छ। भौगोलिक, जातीय र सांस्कृतिक विविधता रहेको नेपालमा एकै दिन पर्ने र एउटै नामको पर्वलाई पनि भिन्न भिन्न भेग र समुदायमा भिन्न भिन्न ढङ्गले मनाउने प्रचलन छ। नेपालको समस्त भूभाग, हिमाल, पहाड र तराईका बसोबास गर्ने क्षेत्री, बाहुन, राई, मगर, लिम्बू, नेवार, गुरुङ, मगर आदि सबै जनजातिले माघे संक्रान्तिलाई आफ्ना परम्परा, भिन्न भिन्न विशेषता र प्रकृतिले मनाउने गरेको पाइन्छ। यसको एउटै कारण आर्य संस्कृति नै।